लास्ट थाक्यो यार, कति धेरै काम गर्नुपर्छ। बरु एकछिन आनन्दले सोचेर केही लेख्नु पर्यो।
हेलो।
हेलो, हजुर सर, भन्नु त।
त्यो हाम्रो नेक्स्ट सर्ट फिल्मको लागि डकुमेन्ट पठाउँछु भन्थ्यौ।
सर, अनि त्यो डकुमेन्ट त मैले हिजो पठाइदिएँ होइन र?
सुट गर्न ढिला भइसक्यो, मैले त रिसिभ गरेको छैन।
छैन सर, एकछिन ल म चेक गर्छु। हिजै पठाए जस्तो लाग्छ मलाई, सेन्ड भएन कि के हो, म एकचोटि हेर्छु सर। हजुर सर, म हेरेपछि तपाईँलाई कल गर्छु। हस् सर, हस्।
चाँडो गर, चाँडो।
हिजो भर्खर पठाए जस्तो लाग्छ, कसरी सेन्ड भएन त? ह्या, फेरि गिदी हुने हो, त्यत्रो कहिले टाइप गर्न सक्नु? सायद सरले थाहा पाउनु भएन कि के भएछ त? के हो, फोल्डरै इम्टी छ भन्छ त। यस्तो पनि हुन्छ यार, हिजो त्यत्रो पठाएको। हिजो भर्खर पठाएको यार, के भयो यस्तो फोल्डरै इम्टी? हजुर सर, सुन्नु त, त्यो पठाएकै रहेन रहेछ।
त्यही त भनिरहेको थिएँ म।
हजुर सर, मैले हिजो पठाए जस्तो लागेको थियो, त्यो मैले एडिट गर्न बाँकी रहेछ, त्यो एडिट गरेर म तपाईँलाई पठाउँछु नि। मलाई लगभग 2 आवर्सको टाइम दिनु न।
ल चाँडो गर ल।
हजुर सर, हुन्छ, हस् सर, हस्। हिजो भर्खर पठाएको, कस्तो फेरि बनाउनु पर्ने। अँ भन त, के भयो?
के गर्दैछस् भनेर नि।
त्यो एउटा स्क्रिप्टको ड्राफ्ट पठाउनु थियो, त्यही गर्दैछु यार म।
के को स्क्रिप्ट हो हौ फेरि?
त्यो हिजो त्यो म काम गर्छु नि एउटा सरको लागि, त्यो एउटा सर्ट फिल्मको लागि स्क्रिप्ट लेख्नु भन्नुभएको थियो। हिजो मैले त्यसको ड्राफ्ट पठाए जस्तो लाग्छ बेलुकातिर, फेरि आज पनि त्यही टाइममा फेरि मलाई पठाएकै छैन त भन्नुभयो क्या, फेरि पठाउनु पर्ने भयो अब। सायद म झुक्केँ होला।
को सर भन्छ? तेरो त भर्खर इन्टरभ्यू सुरु हुन आँट्यो त होइन र? जब पाइसकिस् र?
तँलाई थाहा छैन, म त एउटा सरको लागि काम गर्छु भन्नु, एउटा सर्ट फिल्म बनाउने डिरेक्टरको लागि।
के भन्छ मुला? हिजो भर्खर स्क्रिप्ट लेखिसके, स्क्रिप्ट लिएर देखाउन जान्छु प्रड्युसर डिरेक्टरकोमा भन्थ्यो। के भन्छ भन्छ। हेलो, के भयो तँलाई, बोल न। हेलो।
ल ल राख, अहिले फोन राख। ल, अघि भर्खर पानी भरेको त, तल प्वाल नै परे आएन, के हो यस्तो? ल के भइरहेछ मसँग यस्तो? एक त यहाँ काम बेसी गर्नु परिरहेछ, तिर्खा लाग्दाखेरि राखेको पानी पनि कसले खान्छ थाहा छैन। अचम्मै छ। यो ल्यापटप पनि यही बेला चल्दैन फेरि, कस्तो। हेलो।
हजुर, समीर छेत्री बोल्दै हुनुहुन्छ?
हजुर।
हजुरको हस्पिटलमा यहाँ अपोइन्टमेन्ट थियो।
हस्पिटल?
हजुरलाई 4 बजे बोलाएको, 5 बजिसक्यो, अझै आउनु भएन, त्यही भएर कल गरेको। हजुर, म घरमै आइसकेँ।
यहीँ आइसक्नुभयो? म के को लागि आउनु र हस्पिटल?
हजुरलाई नभएको चिज देखिने, नभएको कुराहरू फिल गर्ने भएर त्यसको लागि मेडिकेसन गर्नु थियो र अपोइन्टमेन्ट पनि थियो तपाईँको।
एकछिन राख्नु, म खोल्छु।
सर, हामीसँग एउटा राइटरको केस थियो। उहाँ चाहिँ के भन्दाखेरि आफ्नै कहानी, आफूले नै लेखेको कहानीमा चाहिँ आफै हराउने क्या, मतलब आफै स्टोरीहरू लेख्ने, फिक्सनल स्टोरीहरू, अनि त्यही स्टोरीको क्यारेक्टर नै आफूलाई भनेर चाहिँ त्यसमै एक्ट गर्न थाल्ने क्या। भनेपछि त्यही कहानीलाई नै रियालिटी भनेर गर्नुहुन्थ्यो। र उहाँको लागि ट्रिटमेन्टको लागि घर गएको थिएँ, उहाँ पनि भेटिनु भएन र कल गर्दा पनि उठाउनु भएन। अब यो केसलाई खोइ सर, कि पुलिसमै पठाउने हो कि के गरेर डिल गर्ने हो सर?